र हजुरहरूले यस्तो यहाँ देखाएको स्क्रिनमा अनुसार यस्तै कापी पाउनुहुनेछ। र कापी पाउने बित्तिकै हजुरहरूले सबैभन्दा पहिला सुरु ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने त्यहाँ उत्तर पुस्तिका नम्बर भनेर यतापट्टि माथिपट्टि लेखिएको हुन्छ। त्यहाँ चाहिँ उत्तर पुस्तिका त्यो कापीमा उत्तर पुस्तिकाको नम्बर छ कि छैन, यदि छ भने स्पष्ट लेखिएको छ कि छैन, अथवा कतै केरमेट भएको छ कि छैन भन्ने कुराहरू चाहिँ तपाईँले सबैभन्दा सुरुमा कापी पाउने बित्तिकै त्यो उत्तर पुस्तिका नम्बर चाहिँ हेर्न नबिर्सिनुहोला। र त्यसपछि तलपट्टि लेखिएको छ यहाँ परीक्षार्थीले भर्नुपर्ने विवरणहरू भनेर लेखिएको छ। सबैभन्दा पहिला चाहिँ यहाँ कक्षा भनेर लेखिएको छ। कक्षामा चाहिँ हजुरले क्लास 12 भनेर लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ कक्षा 12 भनेर लेख्नुहोला। त्यसपछि तलपट्टि दिएको छ विषय, अब भोलि त इङ्ग्लिस भनेर लेख्नुहोस्, माथि कक्षामा 12 भनेर लेख्नुहोस्। र त्यसपछि यहाँ दिएको छ विषय कोड नम्बर भनेर दिएको छ। तपाईँहरूको प्रवेशपत्रमा चाहिँ प्रत्येक विषयको कोड नम्बर दिएको हुन्छ। जस्तै साइन्सको चाहिँ अब साइन्सतर्फ जानु पऱ्यो भने फिजिक्सको छुट्टै विषय कोड नम्बर हुन्छ होइन, ल म्यानेजमेन्ट जानु पऱ्यो भने एकाउन्टको छुट्टै कोड नम्बर हुन्छ, कम्पलसरी इङ्ग्लिसको सबै कोड नम्बर एउटै हुन्छ। एकाउन्ट होस्, साइन्स होस्, म्यानेजमेन्ट होस्, एजुकेसन होस्, सबैको इङ्ग्लिसको कोड नम्बर एउटै हुन्छ। त्यो चाहिँ तपाईँले कोड नम्बर चाहिँ तपाईँको त्यहाँनिर प्रश्नपत्रमा पनि हुन्छ र तपाईँको चाहिँ यसरी प्रवेशपत्रको यसरी दिएको छ। यहाँ हेर्नुहोला, यो चाहिँ प्रवेशपत्रमा चाहिँ कोड नम्बरहरू इङ्ग्लिसको छुट्टै अथवा यो सब्जेक्टको छुट्टै छुट्टै गरेर चाहिँ कोड नम्बर चाहिँ दिएको हुन्छ। त्यसपछि कोड नम्बरलाई चाहिँ त्यहाँ तपाईँले स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ। केरमेट कतै पनि केरमेट गरेर यसो घुमाएर यसो गर्छु भन्ने तरिका नलेख्नुहोस्। यदि बिग्रिएको छ भने चट्ट काट्नुहोस् र माथिपट्टि चाहिँ स्पष्ट तरिकाले लेख्नुहोस्। र तलपट्टि दिएको छ भाषाको माध्यम भनेको छ। अब अङ्ग्रेजी, भोलि अङ्ग्रेजी सब्जेक्ट भएपछि पक्कै पनि इङ्ग्लिस हुन्छ होइन। अब तपाईँको एकाउन्ट छ भने तपाईँले नेपालीमा लेख्नुहुन्छ भने नेपाली भाषा लेख्नुहोस् होइन, त्यो अथवा इङ्ग्लिसमा लेख्नुहुन्छ इङ्ग्लिसमा लेख्नुहोस् होइन। तपाईँको त्यहाँ भाषा माध्यम लेख्नुपर्ने हुन्छ। र थप उत्तर पुस्तिका सङ्ख्या भनेको छ। तपाईँले यसमा चाहिँ यदि तपाईँले कापी थप्नु भएको छ भने +1 लेख्नुहोस्, फेरि अर्कोचोटि थप्नु भएको छ भने +2 लेख्नुहोस्, फेरि अर्कोचोटि थप्नु भएको छ भने +3 लेख्नुहोस्, यसरी भर्नु होला यो। र परीक्षाको मिति भनेको छ। अब भोलि इङ्ग्लिसको इक्जाम छ, अब भोलि चाहिँ 2083 साल 1 को महिना 14 गते लेख्नुहोस्। अब 15 गते इक्जाम भयो भने 15 गते भनेर यसरी लेख्नु होला। र 7 नम्बरमा दिएको छ सिम्पल नम्बर अङ्कमा भनेको छ। अब यो चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूले यदि सिम्पल नम्बर बिगारिदिनु भयो भने हुन त निरीक्षकले पनि हेरेको हुन्छ, तर निरीक्षक पनि आँखा छलेर बिग्रेको रहेछ भने तपाईँहरूको भोलि एब्सेन्ट आउन सक्छ। तपाईँले सिम्पल नम्बर लेख्दा पनि चाहिँ एक एक गरेर हेरी हेरी गरेर लेख्नुहोस् र कतै छुटाएको छ कि भनेर लेखिसकेपछि त्यसलाई पूर्ण एकचोटि चेक गर्ने गर्नुहोला। र सिम्पल नम्बर लेख्दाखेरि चाहिँ केरमेट केरमेट गरेर नलेख्नुहोला। प्रायः जसो विद्यार्थीहरूले के गरेका हुन्छन् भने सिम्पल नम्बर लेखेका हुन्छन् र बिग्रियो भनेर यसो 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 केरिदिन्छन्, केरेर यसो यसो घुमाइदिन्छन्, त्यो अस्पष्ट हुन्छ, त्यो क्लियर हुँदैन। त्यसै कारणले यदि बिग्रेको छ भने चट्ट काट्नुहोस्, त्यही बक्सा माथिपट्टि लेखिदिनु होला। र अक्षरमा भनेको छ। अब अक्षरमा भनेर भन्दाखेरि चाहिँ अङ्कमा चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्नु भएको छ, अब भाषाको माध्यम इङ्ग्लिस युज गर्नुभएको छ, 1 लेख्नु भएको छ भने 1 लेख्नु होला होइन, 2 छ भने TW 2 लेख्नु होला, अथवा 5 छ भने FIV 5 भनेर यसरी लेख्नु होला। यदि तपाईँको सिम्पल नम्बर अङ्क चाहिँ नेपालीमा लेखिएको छ भने चाहिँ तपाईँले 1 2 गरेर यसरी अक्षरमा लेख्नु होला। त्यसपछि तपाईँको आउँछ त्यहाँ रजिस्ट्रेसन नम्बर भनेको हुन्छ। प्रायः जसो विद्यार्थीहरूले सिम्पल नम्बर लेखेका हुन्छन् तर रजिस्ट्रेसन नम्बर छुट्याइदिएका हुन्छन्। यो चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर छुट्यो भने चाहिँ भोलि तपाईँको फेरि एब्सेन्ट आउन सक्ने सम्भावना चाहिँ म्याक्सिमम् हाई रहेको हुनाले यो रजिस्ट्रेसन नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँको प्रवेशपत्रमा यहाँ दिएको छ, यसरी नै तपाईँको रजिस्ट्रेसन नम्बर चाहिँ लेख्नुहोला। र 9 नम्बर दिएको छ थप उत्तर पुस्तिका नम्बर भनेर दिएको छ। यदि त्यहाँ थप उत्तर पुस्तिका नम्बर तपाईँ पेपर थप्नुभयो भने त्यहाँको नम्बरहरू चाहिँ त्यो थप उत्तर पुस्तिका नम्बरमा चाहिँ लेख्नुहोला। र तलपट्टि दिएको छ यतापट्टि दुईवटा बक्सामा, एउटा चाहिँ प्राप्ताङ्क विवरण र अर्को चाहिँ परीक्षार्थीहरूलाई निर्देशन भनेर दिएको छ। यहाँ चाहिँ तपाईँले केही पनि गर्ने होइन। एउटा प्राप्ताङ्क विवरणमा चाहिँ यहाँ तपाईँको कापी चेक गर्नेले क्वेसन नम्बर 1मा कति प्राप्ताङ्क गर्नुभयो, क्वेसन नम्बर 2मा कति गर्नुभयो, क्वेसन नम्बर 29मा कति गर्नुभयो, क्वेसन नम्बर 30मा कति गर्नुभयो नम्बर लेख्ने हो र टोटल जोडेर चाहिँ उहाँहरूले त्यसरी नम्बर दिने हो। र यो परीक्षार्थीलाई निर्देशन भनेको छ। यो निर्देशनहरू चाहिँ तपाईँलाई पहिले पढेर जानुपर्ने हुन्छ। त्यहाँ इक्जाम हलमा त्यो निर्देशन पढ्न थाल्नुभयो भने तपाईँलाई चाहिँ समय पुग्ने छैन। त्यसै कारण त्यो चाहिँ तपाईँले पहिले पढेर पहिले बुझेर जानुपर्ने हुन्छ। र तलपट्टि छ यहाँ जम्मा प्राप्ताङ्क अङ्कमा र जम्मा प्राप्ताङ्क अक्षरमा भनेको छ। यो पनि तपाईँले भर्ने होइन। यदि तपाईँको कापी चेक गर्ने सरहरूले चाहिँ यो तपाईँको भर्नुपर्ने हुन्छ। र अर्कोपट्टि रहेको छ निरीक्षकको हस्ताक्षर र केन्द्राध्यक्षको हस्ताक्षर भनेर लेखिएको हुन्छ।
निरीक्षकको हस्ताक्षरमा चाहिँ तपाईँको इक्जाममा गार्ड को पर्नुभएको छ, उहाँले चाहिँ सम्पूर्ण तपाईँको चाहिँ प्रवेश पत्रमा भएको विवरणहरू हेरेर, चेक गरेर अनि तपाईँलाई पनि हेरेर, यदि परीक्षा दिने व्यक्ति तपाईँ हो कि होइन भनेर प्रवेश पत्रको फोटो हेरेर चाहिँ तपाईँले चाहिँ त्यहाँ सम्पूर्ण कुरा ठिक छ भने चाहिँ, ठिक भइसकेपछि चाहिँ सम्पूर्ण कुरा ठिक छ, विवरण दिएको सबै मिलेको छ भनेपछि मात्र त्यहाँ निरीक्षकले हस्ताक्षर गर्नुहुन्छ। र अर्को रहेको छ केन्द्राध्यक्षको हस्ताक्षर। र केन्द्राध्यक्षको हस्ताक्षरले चाहिँ तपाईँको फेरि त्यहाँ फेरि पुनः विवरण चेक गर्न आउनुहुन्छ। उहाँले चाहिँ यो ठिक छ भनेर चाहिँ केन्द्राध्यक्ष भनेको त्यो स्कुल अथवा त्यो क्याम्पसको चिफ सर अथवा हेड सर को हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ सिग्नेचर गर्नुहुन्छ। र हजुरहरूले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मेरो कतै निरीक्षकको हस्ताक्षर छुट्यो कि केन्द्राध्यक्षको हस्ताक्षर छुट्यो कि भनेर चाहिँ हजुरहरूले कापी बुझाउनुभन्दा एकचोटि चाहिँ सम्पूर्ण कुराहरू फेरि रिचेक गरेर हेरिदिनु होला। र तल्लोपट्टि लास्टपट्टि चाहिँ यतापट्टि दिएको छ सुपरीक्षकको हस्ताक्षर र परीक्षकको हस्ताक्षर भनेको छ। त्यहाँ चाहिँ अनि मिति पनि लेखिएको छ, त्यो पनि तपाईँहरूको लागि होइन, त्यो पनि तपाईँहरूको कापी चेक गर्ने, त्यसपछि कापी फेरि रिचेक गर्नेहरूको लागि चाहिँ त्यो लेखिएको भन्ने विवरण दिएको हो त्यहाँ। र यही हो अगाडि भन्ने पनि विवरणहरू मैले फेरि पुनः भन्न चाहेँ, त्यो सम्पूर्ण विवरणहरूलाई चाहिँ स्पष्टसँग लेख्नुहोस्, केरमेट नगरी लेख्नुहोस्। मैले प्रायः जसो म गार्ड बस्दाखेरि धेरै विद्यार्थीले एकदमै केरेर लेख्ने गर्ने हुन्छ होइन, त्यही केरेको ठाउँमा फेरि लेखिदिनुहुन्छ, त्यो चाहिँ कृपया नगरिदिनु होला। त्यसले अस्पष्ट हुन्छ, अस्पष्ट भयो भने तपाईँहरूको भोलि रिजल्ट चाहिँ एब्सेन्ट आउन सक्छ। कृपया बिग्रिएको छ भने चट्ट काटेर चाहिँ माथिपट्टि लेख्नुहोस् अथवा साइडतिर स्पष्ट रूपमा चाहिँ लेखिदिनु होला।